जति हाम्रो हजुरबाहरूले आफ्नो लाइफ टाइममा आफ्नो लाइफ अरूसँग कम्पेयर गर्नुहुन्थ्यो, त्यति अहिलेको एउटा नर्मल व्यक्तिले, लाइक एभरेज व्यक्तिले चिया खानुभन्दा अगाडि नै कम्पेयर गरिसक्छ। सुन्दाखेरि धेरै मान्छेलाई सक लाग्ला, तर sadly it's true. Let us suppose एउटा एभरेज व्यक्ति छ, तपाईँ नै भनौँ न, तपाईँले दिनमा बिहानदेखि रातिसम्म कतिवटा रिल हेर्नुहुन्छ होला? 1000, 2000 कि त्योभन्दा पनि धेरै, होइन? ल एभरेजलाई मानौँ 2000 वटा, 2000मा नाइ भने नि 500वटा मात्र रिल जुनमा चाहिँ अर्काको हाइलाइट छ भने त्यसबाट तपाईँले उहाँको लाइफसँग कति कम्पेयर गर्नुभयो जुन वर्थ it होला? ल बुझौँ है त। मेरो नाम हो निस मानन्धर अनि आज चाहिँ म सोसियल मिडियाको रियालिटीको बारेमा कुरा गर्न गइरहेको छु जुनले धेरै मान्छेको भ्रम तोड्न सक्छ। रियली हाम्रो दिमाग बनेको थियो 150जना अथवा 100जनालाई सँग कम्पेयर गर्न। हामी ट्राइबमा बस्थ्यौँ नि त पहिला, अब ट्राइब कति चाहिँ ठुलो हुन्थ्यो, 100, 150 यतिको लागि बनेको थियो हाम्रो दिमाग कम्पेयर गर्न। त्यो नि किन? त्यहाँबाट हामी केही सिकौँ र आफ्नो लाइफमा केही भ्यालु एड गरौँ र आफ्नो लाइफलाई अलिक चेन्ज गरौँ, यसको लागि थियो। तर अहिले हामी के गरिरहेछौँ, 1 मिलियनभन्दा धेरै मान्छेहरूसँग आफ्नो लाइफ कम्पेयर गरिरहेछौँ। चिनी पनि धेरै खाएपछि तितो हुन्छ भने जसरी नै यसले हामीलाई सोसियल मिडियाको अहिले कम्पेरिजनको बारेमा पर्फेक्ट इक्जाम्पल दिएको छ कि थोरै मान्छेसँग गर्दाखेरि ठिक थियो, 150जना 100जनासँग गर्दाखेरि हामीलाई लाइक हाम्रो के नराम्रो पक्ष छ, हाम्रो राम्रो पक्ष के छ भनेर बुझ्न पनि सहयोग गर्थ्यो र हामीलाई डेभलप हुन सहयोग गर्थ्यो, हामीलाई राम्रो बन्न सहयोग गर्थ्यो। तर अहिले मिलियनसँग कम्पेयर गर्दाखेरि तपाईँको दिमागले नै सोच्न सक्दैन, तपाईँको दिमागले लाइक प्रोसेसै गर्न सक्दैन के, कहिले के गर्ने कहिले के गर्ने, म केमा नराम्रो छु म केमा राम्रो छु भने जसरी यो तपाईँकोमा दिमागमा सबकन्सियसली गएकै हुन्छ क्या। हामी हाम्रो लाइफ कुनै व्यक्तिको peak time, peak body, peak एक्टिभिटीसँग compare गरिरहेको छौँ। वर्षको एकचोटि हुन्छ होला, 2 वर्षको एकचोटि हुन्छ होला, होइन? अनि त्यही पनि हामीलाई त्यो बिहाइन्ड the सिनको मेहनत केही पनि थाहा नै छैन। साइकोलोजिस्टले होइन यसलाई नै अहिले बढ्दो यो एन्जाइटी, डिप्रेसन, यो मान्छेहरूले गर्ने सुसाइड योसँग पर्फेक्टली लिङ्क गरेको छ कि। कसरी भन्नुपर्दाखेरि मान्छेले धेरै यस्तो कम्पेयर गरेपछि दिमागमा एन्जाइटी त हुन्छ नि, अब तपाईँहरूलाई नै हुन्छ होला होइन। अब एन्जाइटी भनेको के हो भन्दाखेरि कुनै पनि आफ्नो फ्युचरको कुरा अथवा केही कुराको लिएर टेन्सन लिनु। सो डिप्रेसन भनेको चाहिँ एउटा कुनै पनि इन्सिडेन्ट जुन तपाईँलाई राम्रो लागेको थिएन त्यो आफ्नो पास्टमा छ होइन, त्यसकै बारेमा सोच्नु हो। अनि एन्जाइटी भनेको चाहिँ फ्युचरको बारेमा सोच्नु हो। यसरी नै यो सोसियल मिडियाले हाम्रो एन्जाइटी र डिप्रेसनलाई एकदम बढाइरहेको छ। तपाईँहरूलाई थाहा नहुनसक्छ, तर यो रिजनले गर्दाखेरि नै तपाईँको एन्जाइटी अथवा यो डिप्रेसन, सुसाइड केस त बढ्नुको रिजन यो एउटा हो, आफ्नो लाइफ अरूसँग कम्पेयर गर्नु। कम्पेरिजनले हामीलाई पहिला जिन्दगी राम्रो बनाउन, सुधार्न सहयोग गर्थ्यो, तर अहिले यो ट्याक्क उल्टो भएको छ। हाम्रो जिन्दगी बिगार्न र हाम्रो दिमाग खान बाहेक अरू केहीमा काम हुँदैन यो कम्पेरिजन। मान्छेहरूले बुझ्दैनन् कि सबैको लाइफ त्यही हुँदैन भनेर, रियली सबैको लाइफ त्यही हुँदैन भनेर बुझ्दैनन् अनि आफ्नो लाइफ अरूको जस्तो बनाउन खोज्छन्। त्यो चाहिँ कहिले त्यो गरेर कामै छैन होइन। अनि एउटा ट्विस्ट यहाँ के छ भन्दाखेरि यो जुन चाहिँ सोसियल मिडियामा 1%ले मात्र धेरै कन्टेन्ट बनाउँछन् क्या, जुन चाहिँ हाम्रो फिडमा आउँछ नि, अरू 99%ले चाहिँ सिर्फ कन्ज्युम गर्छन्। 1%ले बनाउँछ, 99%ले सिर्फ कन्ज्युम गर्छ। ल 99%मा 1%को पो लाइफ राम्रो रहेछ त, अनि अरूको के हुन्छ? अनि हाम्रो अल्गोरिदम पनि त्यसरी नै डिजाइन छ। नेपालीहरूलाई अथवा कोही मान्छेहरूलाई नै राम्ररी ज्ञान छैन कि तपाईँकोमा कहिले पनि नराम्रो भिडियो आउँदैन, रेयरली आउँछ, जुनै पनि भाइरल भिडियो मात्र आउँछ। अनि त्यो भाइरल हुन के चाहिन्छ कि त केही कलेजहरू होइन, केही झगडा सगडा हुनुपर्छ, कि त केही राम्रो मोमेन्ट हुनुपर्छ। अझै अहिले त टुरिज्मको एरियालाई यो पहाड यताउताको मात्र धेरैमा आउँछ होला होइन। अनि यस्तो हुन राम्रो हुनुपर्छ नि त त्यो भिडियो, त्यही भएर त भाइरल हुन्छ नि त। मान्छेहरूले यो बुझ्दैनन् कि राम्रो भिडियो मात्र उहाँहरूको फिडमा आउँछ भनेर। इन्स्टा अथवा कुनै पनि युट्युब जस्तोमा धेरै भरिरह होला क्या अरू भिडियोहरू जुनमा मान्छेहरू फेलियर भएको छ, फेल भएको छ होइन, त्यस्तो होला। तर हाम्रो अल्गोरिदमले हामीलाई जुन चाहिन्छ त्यही मात्र देखाउँछ। यो अल्गोरिदमको पनि गल्ती होइन, हामीले जे खोज्छौँ नि हामीलाई त्यही पाउँछौँ क्या। सो हामीले अब यस्तै खोजिरहेछौँ भने हामीलाई पाउने पनि त्यही हुन्छ। यो इन्स्टाको डार्क पार्ट पनि छ होइन, जुन धेरै मान्छेलाई थाहा नै नहुन सक्छ क्या। 2021मा इन्स्टाको फाइलहरू अथवा के लिक भएको थियो क्या, मैले नै हेरेको थिएँ। अनि मार्क जुकरबर्ग, त्यो इन्स्टा र मेटाको फाउन्डर होइन, उहाँलाई कोर्टमा पनि लगिएको थियो। अनि धेरै प्यारेन्ट्सहरूले यो केस चाहिँ केमा थियो भन्दाखेरि चाइल्ड न्युडिटीको बारेमा क्या। इन्स्टामा यो चाइल्ड न्युडिटी एकदम बढिरहेको थियो, तपाईँहरूले पनि थाहा होला, अब 2021-22मा एकदम बढेको थियो। अनि यो इन्स्टा मान्छेहरूलाई पहिले थाहा थियो, पब्लिक हुनुभन्दा अगाडि नै उनीहरूलाई पहिले थाहा थियो, तर स्टिल उनीहरूले केही पनि गरेन, उनीहरूले यत्तिकै बढ्नै दियो, किनभने मान्छेहरूको इङ्गेजमेन्ट धेरै भइरहेछ, सो उनीहरूलाई फाइदा पाइरहेछ, त्यही भएर उनीहरूले त्यस्तो गर्यो। सो यहाँबाट नि बुझ्न सकिन्छ होइन। अनि हामीले हाम्रो लाइफलाई एकदम अर्कै ठाउँतिर लगिरहेछौँ क्या यो कम्पेयर गरेर। हाम्रो पिक लाइक हाम्रो यो नराम्रो नराम्रो मोमेन्टहरूलाई हामी लाइफसँग कम्पेयर गरिरहेको छौँ। त्यही भएर यो तपाईँहरूको हातमा छ कि तपाईँहरूले आफ्नो लाइफलाई के गर्ने भनेर। हामीलाई यहाँ इक्जाम्पल नै धेरै छ कि अब सपोज एउटा मान्छे बाहिर गइरहेको छ, जो पनि बाहिर गइरहेको छ, स्टिल भन्न खोजेको फ्रेन्ड लिस्टमा पनि होला होइन, त्यो मान्छेले त राम्रो राम्रो मात्र हाल्छ नि त स्टोरीमा, त्यो मान्छेले अब गाली खाएको हाल्छ? त्यो मान्छेको नराम्रो समय जब त्यो पैसा तिर्न लाइक लोन पनि तिर्न नभएको अथवा आमा बुवासँग पैसा नभएको त्यो हाल्दैन नि त। जुन पनि राम्रो राम्रो कुरा भएको छ त्यही हाल्छ। तपाईँ आफ्नै भन्नु न ल, तपाईँले कहिले पनि नराम्रो कुराको भिडियो खिचेर बस्नुभएको छ, तपाईँलाई कहिले कराइरहेछ, तपाईँले केही नचाहिने चिज गरिराख्नु भएको छ, त्यसको भिडियो खिच्नु हुँदैन नि त। जुन राम्रो काम गरेको छ त्यही त देखाउन खोज्छ नि मान्छेले। सो लाइफमा पनि त्यस्तै हो क्या। एउटा मेरो नै साथी थियो जुन एन्जाइटीबाट गइरहेको थियो, लाइक उसलाई एन्जाइटी त्यस्तो भइरहेको थियो कि। सो उसले के गर्यो, उसले मोबाइलै चलाएन, 30 दिन जतिको लागि मोबाइलै चलाएन। अनि पछि थाहा भयो उसलाई किन भएको रहेछ भनेर। मेरो यो मेन भिडियो बनाउनुको आज मोटिभ पनि त्यही हो क्या, यस्तो पनि हुँदो रहेछ भनेर मान्छेलाई सचेत गराइदिनु कि योले गरेर यस्तो हुन्छ भनेर। उसले 30 दिन मोबाइल नचलाएपछि उसको दिमागले आफै होइन यस्तो भयो अरे क्या, 10-15 दिनसम्म चाहिँ के त्यस्तो अब हुन्छ नि मोबाइल नचलाएर कस्तो कस्तो भयो अरे, पछि चाहिँ एकदम राम्रो हुन थाल्यो अरे के, उसलाई कम्पेयर गर्न परेन अरे होइन, उसको दिमाग पनि फ्रेस हुन थाल्यो अरे, राम्रो राम्रो सोच्न थाल्यो, नराम्रो बारेमा सोच्नै थालेन कि। अब सपोज हामीलाई बुद्ध धर्म हेर्ने हो भने त बुद्ध धर्मको मोटिभै के हो, ज्ञान बाहिर छैन, आफ्नै भित्र छ, हामीले सिर्फ हेर्न मात्र सक्नुपर्छ भने यसरी नै हो। त्यसरी नै यो त्यति तपाईँहरू सोसियल मिडियाबाट एन्जाइटी अथवा डिप्रेसन भइरहेछ भने चाहिँ मलाई लाग्छ यो छोडिदिनुहोस्। तर छोड्न पनि यति सहिलो छैन कि भन्न बित्तिकै छोडिदिनु। सो त्यहाँ अब मेहनत त गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई सुधार्नु छ भने चाहिँ you have to do, यदि तपाईँलाई अब सिरियसै भइरहेको छ भने चाहिँ you have to do it. अब मैले यत्रो कम्पेयर गरेँ होइन, यहाँ चाहिँ ट्विस्ट एउटा के छ भन्दाखेरि चाहिँ जुन मान्छे हेरेर तपाईँ कम्पेयर गरेर राख्नुभएको हुन्छ नि आफ्नो लाइफ, त्यो मान्छे नै जेलस हुन्छ क्या अरूकोबाट, त्यो मान्छेको लाइफ नै खाली खाली हुन्छ कि, त्यही भएर त्यो खालीपन हटाउनुलाई नै आफ्नो पोस्ट गरिरहेको हुन्छ। अनि त्यो इन्टरेक्सन हुन्छ नि, अब लाइक लभ ओहो अरूले हेरेर त्यो जेलस भएको त्यो देख्दाखेरि उनीहरूलाई मजा आउँछ क्या, त्यो भनेको खालीपना हो क्या, त्यो धेरै मान्छेले बुझ्दैनन् क्या। अब तपाईँले पनि तपाईँको लाइफलाई पोस्ट गरेर यस्तो यताउता हाल्न थाल्नुभयो भने तपाईँले त्यहाँबाट छुट्टै डोपामिन पाउनुहुन्छ, त्यही सिक गर्छन् मान्छेहरूले। तपाईँले जो मान्छेलाई हेरेर कम्पेयर गर्दै हुनुहुन्छ नि त्यो मान्छे नि के थाहा अरूसँग कम्पेयर गर्दैछ कि न, त्यो खुसी नै छैन कि लाइफमा, यत्तिकै यो डोपामिन पाउन मात्र गरिरहेको हो कि, किन भन्दाखेरि अरू कुनै डोपामिन पाउने सोर्स उसँग छैन। यसको सोल्युसन भनेको यो इन्स्टाग्राम डिलिट गर्ने होइन, म कतै पनि मान्दिनँ यो इन्स्टाग्राम डिलिट गर्नेलाई, because अहिलेको समयमा कहिले म्यासेज आउँछ कहिले के हुन्छ सबै इन्स्टाग्राम अथवा फेसबुकबाटै थाहा पाउँछ, केही न्युजहरू पनि छ भने। म भन्छु एउटा डेडिकेटेड टाइम बनाउनु के, 6 बजे अथवा 7 बजे पछि मात्र म इन्स्टा चलाउँछु, त्यही पनि 2 घन्टा अथवा यतिको लागि मात्र भनेर। जुनभन्दा बाहिर जाने बित्तिकै अह म यसरी चलाउँदिनँ भनेर पहिला सिम्पल स्टेप लिनुपर्छ क्या, सानो क्या, एकैचोटि यहाँ पुग्छु भनेर नि हुँदैन नि, बिस्तारै बिस्तारै चढ्दै चढ्दै जानुपर्छ। अब हामी बच्चामा नि कस्तो थियौँ, हामी एकैचोटि दौडिन थाल्यो होइन नि त, पहिला क्रल गऱ्यौँ, क्रल गरेपछि बिस्तारै हिँड्न थाल्यौँ, हिँड्न थालेपछि अझै बढ्दै बढ्दै गयो अनि हामी दौडिन्छौँ अहिले। यस्तै हो क्या, यसरी गरेको कुरा झन् राम्रो हुन्छ। सिधै त्यो इन्स्टाग्रामै डिलिट गरेर ड्याङ्ग बन्द गरिदिनु भन्ने, it's not a solution. So हाम्रो समस्या के रहेछ त? हाम्रो समस्या यो होइन कि हाम्रो लाइफ नराम्रो छ, हामी अर्काको हाइलाइट हेरेर हाम्रो लाइफसँग कम्पेयर गरिरहेको छौँ, अर्काको पिक मोमेन्ट हेरेर हामी हाम्रो लाइफलाई नराम्रो भन्दैछौँ, हामी हाम्रो लाइफलाई क्वेसन गर्दैछौँ अरूको कुनै मोमेन्ट हेरेर। यो चाहिँ हाम्रो नराम्रो पक्ष हो। सोसियल मिडियाले राम्रो पक्ष पनि दिएको छ, नराम्रो पक्ष पनि दिएको छ, तर मोस्टली अहिले चाहिँ नराम्रो पक्ष मात्र भएको छ। किन भन्दाखेरि मैले भने 1% रुल, 99% मान्छेहरू कन्ज्युमर हुन्छ, 1% मात्र बनाउने हुन्छ। अनि 1% बनाउनेले के हुन्छ, राम्रो बनाउँछ, राम्रो बनाएपछि अटोमेटिकली। अनि ह्युमन ब्रेन पनि कम्पेयर गर्न मैले भनेकै थिएँ नि, 150जना मान्छे अथवा 100जना आफ्नो ट्राइबको मान्छेसँग कम्पेयर गर्न बनाएको थियो, तर यहाँ चाहिँ उल्टो भइरहेको छ। अब 1 मिलियन 2 मिलियन मान्छेहरूसँग कम्पेयर गरेपछि त त्यो त गइहाल्छ नि। सो यही हो आजको भिडियो चाहिँ एउटा इन्फर्मेटिभ टपिकको बारेमा थियो, जुन मान्छेहरूले यसमा भिडियोहरू पनि छ होला, तर मलाई पनि के ठिक लाग्यो भन्दाखेरि मैले नि मेरो भ्युवर्सहरूलाई दिउँ केही इन्फर्मेसन यसको बारेमा भनेर। सो त्यही हो,